आजदेखि दुईवटा नेपाली चलचित्रहरू हलमा लागिसकेका छन्, चलचित्र काजी र मिज्जू। यी दुईवटा चलचित्रमा अब कसले बाजी मार्ला त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। साँच्चै नै हलमा कति कति सो पाएका छन्, एडभान्स बुकिङको अवस्था कस्तो छ, आज रिलिजको पहिलो दिनमा कुन फिल्मले कति कलेक्सन गर्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र मिज्जूको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके।
के छ त सर, लामो समयपछि दयाहाङ राई अनि सौगात मल्लको कमब्याक हुने देखिएको छ, कमब्याक होला अथवा के छ, धमाका कस्तो हुँदैछ ल भन्नुहोस्।
अब धमाकाको सङ्केत चाहिँ देखिएको छ, सो पनि भव्य पाएको छ होइन, 115वटा भन्दा माथि सो पाएको छ भनेपछि एकदमै राम्रो सो हो, हो कि भन्नुहोस् त? राम्रो सो, बबाल सो। अब सिङ्गल स्क्रिन सहित यताउता गरेर त राम्रै पायो होइन, भनेपछि हलवालाबाट हेला भएको छैन यो फिल्मलाई, मजाले साथ सपोर्ट मिलेको छ। अब पब्लिकबाट कतिको साथ सपोर्ट मिल्छ त्यो चाहिँ आफ्नो प्रश्नको कुरा हो। हुन त फिल्म अलिकति यता कबड्डी जस्तै एउटा बब्बाल भाइब्सवाला फिल्म हो कि भन्ने देखिएको छ, कन्टेन्ट पनि बबालवाला फिल्म हो कि भन्ने देखिएको छ र यो फिल्मले फाँड्छ कि भन्ने एउटा केही आधारहरू पनि हामीले प्रष्ट मात्रामा देखेका छौँ, जुन हामीले पहिलाको भिडियोमा पनि चर्चा गरेका छौँ। अब एकचोटि यसको एडभान्स बुकिङको अवस्था कस्तो छ त सर र हेरौँ, त्यसपछि हामी लुदेकातिर पानी एकातिर अझै छर्लङ्ग हुन सकिन्छ।
ओके सर, देखाउनु सर मलाई।
Okay sir. ल हेर्नुहोस् है त मितज्यू, काठमाडौँबाट हेर्न सुरु गरौँ मितज्यू।
अरे ओ मिज्जूको बच्चा,
हेर्नुहोस् है मितज्यूको, है भक्तपुरमा।
हेरौँ न।
वइ के बढायो नि त, हिजो जस्तै छ त है, हिजो बेलुका नि यस्तै थियो, आज बिहान नि यस्तै रहेछ बा।
खोइ त नि,
ओइ अलिअलि हल्का हल्का दिउँसोतिरको अलिअलि बढेछ है, हल्का है हल्का च्वास्स के सर, ट्वाच्च के सर, ट्वाच्च
हल्का टुच्च वाक्क
टुच्च है, हल्का च्वास्स च्वास्स रातो दुईजना। ओइ यो यार हाउसफुल त एउटा पनि देख्न पाइएन सर।
न त नि।
Why
अब यस्तै हो सर, के गर्ने होइन।
दयाहाङ राई र सौगात मल्ल आउँदा पनि ओइ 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 यहाँ चाहिँ हल्का हल्का रहेछ, बढेछ अलिअलि, अलिअलि चाहिँ बढेछ के,
दया अरे ओ दया बढेकै हो।
ए आमा लाभी मलतिर हल्का बढेको रहेछ होइन, ठिक छ।
हल्का रहेछ।
तर वर्ड अफ माउथ बबाल आयो भने त धोबी हान्छ नि फेरि भारतीय फिल्मलाई।
होइन, यो त डेन्जरै हो नि भारतीय फिल्मको त साँच्चै नै है, पुरै लङ्गोटिया सङ्गोटिया निकाल्देला जस्तो यार होइन र?
ए सातो जान्छ, निकाल्छ निकाल्दैन त्यो त अब समयले बताउँछ सर।
निकाल्छ यार, दया र सौगात भसी त सिधै हो के
ताल परे मिज्यूको लङ्गोटिया निकाल्छन् भारतीय फिल्मले, के थाहा
होइन, त्यस्तो भारतीय फिल्म आएका छैनन् यार। बुझ्नुभयो नि, दया र सौगातको होइन पुरै लङ्गोटिया निकाल्ने मैकालाल पैदा नै हुआ बे नेपाल के अरे भारतमै।
बागेश्वरीको।
नेपालमा त गाह्रो छ उनीहरू दुईजनालाई होइन जित्नलाई, हो कि नि त?
हुन त हो सर होइन, तर बुकिङ हेरौँ न कस्तो छ। बुकिङलाई चाहिँ हेर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो हुने हो कि भन्ने देखिएको चाहिँ छ पक्कै पनि। तर पनि एउटा कुरा के भन्न चाहन्छु भने आज हामी यो फिल्म हेर्दैछौँ, वर्ड अफ माउथ राम्रो आयो, दर्शकहरूले मन परायो, हामीलाई पनि राम्रै लाग्यो भने पक्कै के बवाल हुन्छ कि भन्ने एउटा सम्भावना चाहिँ रहन्छ है।
हो,
मुख्य गरी दर्शकहरू भगवान्, दर्शकहरूलाई मन पर्नु पऱ्यो के है। अब प्राय बवाल मचाउने फिल्महरूको सुरु दिनमा त्यति बवाल हुन्न नि सर, दोस्रो दिन विशेष गरी मङ्गलबारको दिनदेखि बवाल हुन्छ। के थाहा त्यस्तै पो हो कि यो पनि होइन,
हो, तपाईँले भनेको एकदम एकदम मनासिब कुरो।
के वारेन्टी ग्यारेन्टी केही कुरोको हुन्छ सर, मनासिब कुरो हो नि। ल हेर्नुहोस्, सेतो दमौलीमा त एउटा मात्रै सोधेको रहेछ। इटहरीमा हेरौँ त, इटहरीमा हल्का च्वास्स के सर, दुईजना दुईजना यस्तो यस्तो देखिएको छ है, मजा आएन कि अलिकति यार। वीरगन्जमा हेरौँ हल्का, पोखरामा हेरौँ, अरे बाफ्रे
सही हो। अरे तुहारका लाल मुसुर का दाल, तुहार की लाल मुसुर की दाल रे।
ट्रेडमल पोखरा खासै त्यस्तो बबाल देखिएन, अलिअलि देखियो। यस्तो अवस्था छ आजको दिनमा। यसले सर त्यही हो सर, जस 20-25 लाखभन्दा माथि कमाउँछ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। अझै अलिकति साथ सपोर्ट दिनु पर्यो दर्शकहरूले, यो चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र काजीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त, काजीले फाडेको छ कि छैन ल भन्नु।
अब काजीले के गर्ला त भन्ने यो पनि आफ्नो एउटा प्रश्न हो। हो, काजी फिल्ममा पनि अब विपिन कार्की र यता के के अधिकारी रहेका छन्, दुइटै फेरि खुङ्खार कलाकार।
विपिन कार्की विशेष गरी उनको स्वेटर जस्तै एउटा हुन्छ नि जुङ्गावाला लुक्समा आएका छन् होइन, त्यो लुक्सले चाहिँ धेरैको मन जितेको हो। र त्यो लुक्समा फेरि आइसकेपछि अब केही चाहिँ हुन्छ कि पुरा नेपाली लोकल टाइपको नेपाली फिल्म हो कि फेरि हुन पनि अलिअलि हो र लोकलै के पुरै प्योर लोकल के त्यस्तो टाइपको फिल्म हो भनेपछि केही न केही चाहिँ बवालले पनि गर्छ कि भन्ने सम्भावना आधारहरू पक्कै पनि देखिएको छ भनेर भन्न सकिन्छ। अब लक्ष्मण रिजालको निर्देशनमा बनेको फिल्म हो होइन, ट्रेलर टिजरलाई त खुब मन पराइएको। अब साथ सपोर्टको हिसाबले हेर्ने हो भने हलवालाबाट चाहिँ अलिकति हेला भएको कि भन्ने देखिएको छ, थोरै सो चाहिँ कम छ यता चाहिँ मिज्यूको भन्दा होइन, 90को हाराहारीमा छ यसको। यो हिसाबले हेर्दाखेरि अब ठिकै छ, केही छैन, सो कम भए पनि दर्शकको साथ सपोर्ट बढी हुनु पऱ्यो, त्यो नै सबैभन्दा ठुलो कुरा हो भनेर भन्न सकिन्छ। अब आजको एडभान्स कस्तो छ एक्चुली सर हेरिहालौँ।
ओके सर, देखाउनु सर ल।
ओके सर, ल हेर्नुहोस् है त सर, ल सर हेरौँ है भक्तपुरमा।
ओके,
ऐया अलिअलि काजी र कजिनी मिलेर हल्का हल्का च्वास्स है, ओइ च्वास्स थाहा छैन त।
काजी र कजिनी होइन,
आइ
कता कता त डेन्जरै रातो रहेछ त, के हो यार, ए के हो यार है, यसले फाट्छ क्या फिल्मले?
ए सिटी स्क्वायरमा हल्का राम्रो राम्रै देखिएछ रातो है, प्रात फाट्छ कि प्रात फाट्छ भन्ने कुरो मात्रै हो सर, फाड्न चाहिँ फाट्छ फिल्मले, बुझ्नुभयो नि। यसमा तपाईँ ढुक्क हुनुहोस्।
यसले त डेन्जरै फाड्ला जस्तो हो यार।
ओइ आइ रातो काठमाडौँतिर चाहिँ जस्तो राम्रै देखिएको है बुकिङ है, तर सो चाहिँ कम हो नि यसलाई, जम्मा एउटा दुइटा एउटा दुइटा प्रायः यस्तै दिइरहेको छ, दुइटा तिनवटा कता कता मात्रै होइन, तर बढ्नु पऱ्यो के बुकिङ, बल्ल पो सो पनि थपिदिन्छ हलवालाले होइन।
हो, ढिला गरे भन्नु पनि मिल्दैन, अब बुकिङ पनि बबाल हुनु पऱ्यो कि।
अब हेलै गऱ्यो भनेर नि के भन्ने,
तर मिज्जुको भन्दा त डेन्जर बुकिङ छ, फेरि सो चाहिँ किन कम दियो भन्ने कुरो भयो कि।
भनौँ सो दियो भनौँ, यस्तो हो नि त, बुकिङ मात्रै भन्दा पनि अन the spot कति बिक्छ त्यो मात्रै त्यो पनि त कुरा आउँछ नि। आज यहाँ दर्शकले कतिको साथ सपोर्ट दिन्छ, फेरि सो भनेको त भोलि यो गडबड भइहाल्छ नि एकैचोटि।
जस आज दुधका दुध पानीका पानी हुन्छ।
आज दिनभरिमा यसको पुरै छर्लङ्ग पार्छ यसले।
ल ठिक छ,
सो थपियो भने बुझ्नुहोस् फिल्मलाई साथ सपोर्ट बबाल मिलेर रहेछ। अब सो वात्तै घट्यो भने फेरि बुझ्नुहोस् कि
सही हो,
फिल्मलाई साथ सपोर्ट मिलेन है, त्यस्तो अवस्था छ सर। ल हेर्नुहोस्, खासै त्यस्तो डेन्जर चाहिँ देखिएन है। वीरगन्जमा हेरौँ, वीरगन्ज हल्का, अरे बाफ्रे पोखरामा, अरे बाफ्रे पोखरामा नि खासै त्यस्तो डेन्जर देखिएन।
सही हो,
अब आजको दिनको यो एडभान्स बुकिङलाई हेर्दाखेरि आज यसले पनि त्यही हो सर, 20-25 लाखभन्दा माथि कमाउनु त अलिकति गाह्रै स्थिति देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश चाहिँ नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.